नेता जोगाउने र सत्ताको ढोक्सा थाप्ने चक्करमा दुई बुँदे सहमतिमा फसेको माओवादी केन्द्र यति बेला न सत्ता न प्रतिपक्षको अवस्थामा पुगेको छ। यही दुई बुँदेलाई एमाले माओवादी खुइल्याउने अस्त्र बनाइरहेको छ भने प्रतिपक्षी बनेको रासोपाले सहानुभूति बटुलिरहेको छ। अर्कातर्फ आफ्ना नेतामाथि उठेको प्रश्न कायमै रहेपछि हस्ताक्षरकर्ता नेपाली काङ्ग्रेसले समेत बेवास्ता गर्दा उक्त सहमति नै बेवारिसे बनेको छ। फलस्वरूप माओवादी चेपुवामा पर्दा सहमति कार्यान्वयन नभए आन्दोलन गर्ने तयारीमा समेत देखिएको छ। तर यसले खासै तात्विक अर्थ राख्दैन र माओवादीका लागि रासोपालाई फकाउनु अनिवार्य जस्तै बनेको छ। यही कारण नाम मात्रको भए पनि छानबिन समिति बनाउन दबाब दिइरहेको माओवादीले संसदमा रासोपाको पक्षमा बोल्दै आएको छ। हुन त यो बीचमा आफ्ना नेता जोगाउनकै लागि माओवादीले आत्मसमर्पण गरेको प्रश्न भइसकेको छ, नत्र अग्नि सापकोटा विरुद्ध मुद्दा चल्ने अवस्थाभन्दा सुदन किराँती पनि पशुपतिमा शवदाह गृहको मेसिन खरिद प्रकरणमा तत्कालका लागि बचेका छन्। तर केही तलमाथि भए यसैलाई अस्त्र बनाइने डर माओवादीमा छ, जबकि नाममात्रको छानबिन समिति नमान्ने कुरा रासोपाले यसअघि नै प्रश्न पारिसकेको छ। यता यो बीचमा माओवादी विपक्षी मोर्चाको नेतृत्व गर्न सफल भएको थियो। भिजिट भिसा प्रकरण विरुद्ध प्रमुख प्रतिपक्षीको हैसियतमा माओवादी केन्द्रले रासोपा, राप्रपा लगायतका दलहरूलाई एकजुट बनाएको थियो र माओवादीको नेतृत्वमा विपक्षीहरूले 18 दिनसम्म संसदको 11वटा बैठक अवरुद्ध गरेका थिए। त्यसबेला रासोपाका नेता कार्यकर्ताहरूले समेत माओवादीप्रति सहानुभूति देखाएका थिए। तर सत्तारूढ दलहरूसँग दुई बुँदे सहमति गर्न जाँदा माओवादी केन्द्रले अन्य विपक्षीलाई साथमा लिएन। दुई बुँदे सहमतिमा माओवादी केन्द्रले एकीकृत समाजवादी र आम जनता पार्टी लगायत सबै रहेको दावी गरेको छ। यद्यपि त्यो स्पष्ट छैन। अहिले सरकारलाई विश्वासको मत दिएको जसपा नेपालले समेत सरकारको साथ छोड्ने तयारी गर्दा माओवादीमाथि अर्को नैतिक सङ्कट उब्जिएको छ।
अब यी सबै भ्रष्टाचार गर्नेहरू मिल्नु थियो। अनि त्यति बेला अब बहाना के बनायो भने जनतालाई त केही दिनु पर्यो नि त। दिनको निमित्त के ल्यायो भने हामी संविधान संशोधन गर्छौँ। सुरुमा त हामीलाई पनि एकदम लाग्यो, हामीले पनि समर्थन गरायौँ होइन, हो हामीलाई पनि लाग्यो, किनभने हामीले त सुरुदेखि नै संशोधन गर्नुपर्छ भनेर हाम्रो कुरा थियो, हामीले त आन्दोलन पनि गरेका थियौँ।
हो जस्तो लाग्यो, खोजेकै त्यही हो।
के थाहा कि यो जसरी छेपारोले कम रङ बदलिन्छ त्योभन्दा बढी रङ यो मनोवृत्तिका सरकारमा सत्तामा बस्नेहरूले त्यति बदलिन्छ भन्ने कुरो त हामीले बुझेको थिएनौँ। यो सरकारलाई फेरि झकझकाउने भन्नुहोस् या ठठाउने भन्नुहोस्, होइन, ठटाउने पनि भन्न सकिन्छ, झकझकाउने पनि भन्न सकिन्छ, त्यति बेला हामी गर्नेछौँ।
हुन त सबैभन्दा बढी सरकारको आलोचना गर्नेमा नेपाली काङ्ग्रेसकै नेताहरू छन्, तर सभापति शेरबहादुर देउवाले नचाहेसम्म सरकार परिवर्तनको आशा समेत छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस विरुद्ध एकपछि अर्को अस्त्र तयार पार्दा रासोपा भने लोकतान्त्रिक शक्तिको समीकरण बनाउने प्रयासमा देखिन्छ। यसले काङ्ग्रेसलाई एकपछि अर्को विकल्प तयार हुँदा माओवादी एमालेलाई साइजमा ल्याउने काङ्ग्रेसको अस्त्रभन्दा माथिको वस्तु बन्न सकेको छैन। त्यसमाथि रासोपाकै कारण गृहमन्त्री रमेश लेखकमाथि छानबिनको अवस्था आए वा उनले राजीनामा दिनुपर्ने स्थिति बनेमा माओवादी रसातलमा पुग्ने पक्का छ। गृहमन्त्रीमाथि प्रश्न उठ्नु एमालेका लागि समेत फाइदाजनक विषय हुँदा कतै एमाले नेताहरू रासोपालाई फकाउने भन्दा भड्काउने बाटोमै त छैनन् भन्ने प्रश्न समेत छ। न त सभामुखले यसमा प्रभावकारी भूमिका खेल्न सकेका छन्, न त एमाले नै यसका लागि अग्रसर देखिन्छ। बरु पार्टीभित्र सहमति नहुने भन्दै एमाले माओवादीको सकसलाई अझ बढाइदिएको छ। यद्यपि दुई बुँदे अनुसारको छानबिन समिति बन्ने नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले बताएका छन्। दुई बुँदे सहमतिका पक्षमा केही दिनमै संयन्त्र बनाउने तयारी रहेको बताउँदै उनले त्यस प्रकारको तयारी उच्च स्तरमा भइरहेको दावी गरेका छन्। उनका अनुसार यो संयन्त्रबारे सदनमा उपस्थित भएर गृहमन्त्री रमेश लेखकले नै घोषणा गर्नेछन्।
हामी यसप्रति इमान्दार छौँ, दृढ छौँ। सरकार र मान्य गृहमन्त्रीज्यूले यसलाई आवश्यक संयोजन गरेर हामी लामो मान्यजीहरूले ध्यानाकर्षण गराइरहनु भएको छ विपक्षी दलको तर्फबाट। सरकार यसमा प्रतिबद्ध छ। एक महिनै कुर्दैनौँ, बढीमा 3 दिनभित्र, आजको मितिले बढीमा 3 देखि 5 दिनभित्रमा बढीमा हामी त्यस प्रकारको संयन्त्र बनाउने।
एकातिर एमालेको दबाब, अर्कोतिर काङ्ग्रेसको अविश्वास र रासोपाको निरन्तरको अडानले माओवादीलाई राजनीतिको केन्द्रबाट किनारामा धकेलिदिएको छ। मुख्य कुरा त प्रचण्डले चाल्न सक्ने कदमहरू प्राय अप्रत्याशित हुन्छन्। फलस्वरूप चीन भ्रमणबाट हौसिएकी भनिएकी विद्यादेवी भण्डारी र सक्रिय रहेका माओवादी उपमहासचिव वर्षमान पुनका कारण कम्युनिस्ट समीकरण नै नबन्ला भन्न सकिँदैन। अर्थात् काङ्ग्रेसलाई फकाउनु मात्र उनको विकल्प भने होइन, एमाले भाउ दिए उनी उतै लहसिन सक्छन्। तर यही स्वभावले दुवैतिरको गोटी बन्न बाध्य पार्दा कठिन समयमा रहेको माओवादीको शक्तिमा पुनरागमन पनि असहज बन्दै गएको छ।